नमस्कार। शिव महापुराणको मुनि प्रश्न वर्णनको दुई अध्याय भन्दैछु। सबै भक्तजनहरूलाई नमस्कार गर्दछु। साधु पृष्ठ साधवो वैत्रै त्रैलोक्य हितकारकं गुरुस्मृत्वा भवेत् स्नेहाद वत्सेत शृणुतादरात्। वेदान्तसार सर्वस्वं पुराणा चैवमुत्तमम् सर्वाघौ गोद्धारकरं परत्रं परमार्थदम्। कलिकल्मष विध्वंसी यस्मिन् शिवयस परं विजृम्भते सदा विप्रा चतुर्वर्गफलप्रदम्। तस्याध्ययनमात्रेण पुराणस्य द्विजोत्तम सर्वोत्तमस्य शैवस्य ते यास्यति सुसद्गतिम्। तावद् विजृम्भते प्रापं ब्रह्महत्य पुरस्सरं यावत् शिवपुराणं मे नोदेश्यति जगतः। तावत् कलिमहोत्पाता सञ्चरिष्यन्ति निर्भया यावत् शिवपुराणाय नोदेश्यति जगतः। तावत् सर्वाणि शास्त्राणि विवदन्ते परस्परं यावत् शिवपुराणं मे नोदेश्यति जगत्। तावत् स्वरूपं दुर्बोधं शिवस्य महतामपि यावत् शिवपुराणं मे नोदेश्यति जगत्। तावद्यमवटा क्रूरा सञ्चरिष्यन्ति निर्भया यावत् शिवपुराणं मे नोदेश्यति जगत्। तावत् सर्वपुराणानि प्रगर्जन्ति मयि तले यावत् शिवपुराणं मे नोदेश्यति जगत्। तावत् सर्वाणि तीर्थानि विवदन्ति मयि तले तावत् शिवपुराणं मे नोदेश्यति जगत्। तावत् सर्वमुदा मन्त्रे विवदन्ति मयि तले तावत् शिवपुराणं मे नोदिष्यति मयि तले। तावत् सर्वाणि क्षेत्राणि विवदन्ति मयि तले यावत् शिवपुराणं मे नोदेश्यति मयि तले। तावत् सर्वाणि पीठानि विवदन्ति मयि तले यावत् शिवपुराणं मे नोदेश्यति मयि तले। तावत् सर्वाणि दानानि विवदन्ति मयि तले यावत् शिवपुराणं मे नोदिष्यति मयि तले। तावत् सर्वचते देवा विवदन्ते मयि तले यावत् शिवपुराणं मे नोदेश्यति मयि तले। तावत् सिद्धान्त विवदन्ते तावत् सर्वे सिद्धान्तं विवदन्ते मयि तले यावत् शिवपुराणं मे नोदेश्यति मयि तले। अस्य शैवपुराणस्य कीर्तनश्रवणाद्विज फलं भवतु न शक्नोमि क्रास्नेन मुनिसत्तमा। तथापि तस्य माहात्म्यं वक्ष्ये किञ्चित्तु वो नग चित्तमाधाय शृणुत व्यासेनोत पुरा मम। एतच्छिवपुराणं मे श्लोकश्लोकार्धमेव च य पठेत् भवति संयुता स पापा मुच्यते क्षणात्। एतच्छिवपुराणं मे य प्रत्यह मतन्द्रिय यथा सौति पठेत् भवता स जीवन्मुक्त उच्यते। एतच्छिवपुराणं मे यो भवत्यार्चयते सदा दिने दिने सोमेधस्य फलप्राप्नोति संशय। एतच्छिवपुराणं मे साधारणपदे छया अन्यतः शृणुवात् सोऽपि चमत्तो मुच्यते पातका तवत्तो मुच्यते पातका। एतच्छिवपुराणं मे नमस्कुर्यादधूरत सदा सर्वदेवार्चना फलं स प्राप्नोति न संशय। यावच्छिवपुराणं मे लिखित्वा पुस्तकं स्वयं यो ददाच्छिवभौतेभ्यः तस्य पुण्यफलं शृणु। अधीतेषु तु शास्त्रेषु वेदेषु व्याकृतेषु च यत्फलं दुर्लभं लोके तत्फलं तस्य सम्भवे। एतच्छिवपुराणं मे चतुर्दश्यामुपोषितै शिवभौतसभायां यो व्याकरोति स उत्तमः। प्रत्यक्षरं तु गायत्री पुरश्चर्या फलं लभे।
य भुक्ताखिलान् कामानन्ते निर्वाणतां व्रजेत्। उषोषित चतुर्दश्यां रात्रौ जागरणान्वित य पठे शृणुयाद्वापि तस्य पुण्यं वदाम्यहम्। कुरुक्षेत्रादि निखिला पुण्यतीर्थेषु नेकश आत्मतुल्यधनं सूर्यग्रहणे सर्वतोमुखे। विप्रेभ्यो व्यासमुखेभ्यो दत्ता यत्फलमश्नुते तत्फलं समभवत्तस्य सत्यं सत्यं न संशय। यतच्छिवपुराणं गायते योपहार्निशम् आज्ञां तस्य प्रतिच्छेरन् देवा इन्द्रपुरोगम। एतच्छिवपुराणं ये पठन् शृण्वन्ति नित्यश यद्यत् करोति सत्कर्म तत्कोटिगुणितं भवेत्। समाहितः पठेद्यस्तु तत्र श्रीरुद्रसंहितां स ब्रह्माग्नोऽपि पूतात्मा त्रिभिरेव दिनैर्भवेत्। तं रुद्रासहितां यस्तु भैरव प्रतिमान्तिके त्रिपठेत् प्रात्यं मौनी स कामान् अखिलान् लभेत्। तां रुद्रसहितां यान्तो स पठेद् वष्टबिल्भयो प्रदक्षिणां पक्रो बाणो ब्रह्महत्या निवर्तते। कैलाससहिता तत्र ततोपि परमा स्मृता ब्रह्मस्वरूपिणी सा च प्रणवार्थ प्रकाशिका। कैलाससहितायास्तु महात्म्यं वेत्ति शङ्कर कृष्णं तदर्थं व्यासश्च तदर्थं वेदमहं द्विजा। तत्र किञ्चित् प्रवक्ष्यामि कृष्णं भवतु न शक्यते यज्ञात्वा तक्षणान् लोका चित्तशुद्धिमवाप्नुयात्। न नाशयति यत्पातं सारद्रिसहितां द्विजा तन्न पश्यामहं लोके मार्गमाणोऽपि सर्वदा। शिवोनोपनिषद सिन्धु मन्थनोपादिता मुदा कुमाराय अर्पिता तां वै शुद्ध पीत्वा मरो भवेत्। ब्रह्महत्यादिपापानं निष्कृत्य कर्तुमुच्यत मासमात्रं सहिता तां पठित्वा मुच्यते तत। दुष्प्रतिग्रह दुर्भोज्य दुरालपादिसम्भवं पापं सकृत्कृततेन सहितां या विनाशये। शिवालये बिल्ववने सहितां तां पठेतु य स यत्फलमाप्नोति तद्वाचोऽपि न गोचरे। सहितां तं पठन् भवता सहस्राब्दे भोजयद्विजान् तस्य ते पितरः सर्वे यान्ति शम्भो परं पदम्। चतुर्दश निराहारो य पठेत् सहितां चतां बिल्वमूले शिवं साक्षात् सदैवैश्च प्रपूजते। अपान्या सहितं तत्र सर्वकामफलप्रदा उभय विशिष्ट विज्ञेये लीला विज्ञानपूरिते। तदिदं स्वयमाख्यातं पुराणं वेदसंहितं निर्मितं तच्छिवेनैव प्रथमं ब्रह्मसंहिताम्। विद्वेषं च तथा रौद्र वैनायकमथोमिकं मात्ररौद्रकादशकं कैलासं शतरौद्रकं कोटिरुद्रसहस्रा च कोटिरुद्र तथैव च वायुवीर्यसमयज्ञो पुराणमिति वेदत। सहिता दशमेता मा पुण्यतरा मता तसा संज्ञं विप्रा शृणुता धरतोऽखिलम्। विद्वेषं दश सहस्रं रौद्रवैनायकं तथा ओमं मातृपुराणाख्य प्रत्येकाष्टसहस्रकं त्रयोदशसहस्रं मे रुद्रैकादशकं द्विजा षट्सहस्रं च कैलासं शतरुद्रं तदर्धकम्। कोटिरुद्र त्रिगुणितमेकादशसहस्रकं सहस्रकोटिरुद्राख्य मुदितं ग्रन्थमङ्गदा सङ्ख्यता वायवीय शाब्दिशतं धर्मरविसहस्रकं तदेव लक्षसङ्ख्याकं शैव सङ्ख्या विभेदत। व्यासेन तत्त्वसंक्षिप्तं चतुर्विंशतिप्रहस्रकं शैव तत्र चतुर्थ वै पुराण सप्तसंहितां शिवेन कल्पितं पूर्व पुराण ग्रन्थसङ्ख्यया शतकोटिप्रमाणं मे पुरा सेटो सवेत्रितं। व्यस्तेष्टा दशदा चैव पुराणो द्वापरादिषु चतुर्लक्षेण संक्षिप्ते कृते द्वैपायनादिभिः। प्रोक्तं शिवपुराणं मे चतुर्विंशसहस्रकं श्लोकानां सङ्ख्या सप्त सहितं ब्रह्मसंहितम्। विश्वेश्वराख्या तत्राद्या रौद्रिकेया द्वितीयका तृतीया शतरुद्राख्या कोटिरुद्रा चतुर्थिका पञ्चमी चैव मोम्याख्या षष्ठी कैलाससंज्ञिका सप्तमी वायवीयाख्या सप्तैव सहिता मता।
ससप्त सहितं दिव्यं पुराणं शिवसंज्ञकं वरिवर्ति ब्रह्मतुल्यं सर्वपरिगतिप्रदम्। एव शिवपुराणमि सप्तसहितमादरा परिपूर्ण पठेदेतो सजीवनमुत उच्यते। श्रुतिस्मृति पुराणेतिहासगम शतानि च एव शिवपुराणमि नारायणतल्पकलामपि शैवं पुराणममलं शिवकीर्तितं तद् व्यासेन शैव भ्रमणेन ते सङ्गृहीतम्। संक्षेपतः सकलजीवगुणोपकारं तापत्रयनमतुलं शिवं सतामि। विकैतवो धर्मय प्रगीतो वेदान्त विज्ञानमय प्रधान आत्मा आमत्सरान्तर बुध वेद वस्तुष संक्लिप्त मन्त्रौघत्रि वर्गयुक्तं। शैव पुराणातिलकं खलु सत्पुराणं वेदान्त वेद विलसद परवस्तु गीतं। यो वै पठेच्च शृणुया परमादरेण सम्मोप्रिय शैलवेद परमां गतिमयी। शिवपुराणको मुनि प्रश्न वर्णनको द्वितीय अध्याय पारण सकियो। हरे राम हरे राम। सुतजीले भने, महामात्माहरू, तपाईहरूले राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न तिनै लोकहरूमा हितकारक छ। तपाईहरूको प्रेमदेखि म आफ्नो गुरुको स्मरण गरेर यसको उत्तर दिन चाहन्छु। यो उत्तम शिव महापुराण वेदान्त सारको सर्वस्व हो। यो सबै पाप समूहदेखि मानवहरूको उद्धार गर्दछ अनि परलोक जानको लागि पनि मोक्षको दिने गर्दछ। जुन शिव महापुराण कलियुगमा हुने पापको विनाशक शिवजीको सुयश सधैँभरि रहन्छ। र हे ब्राह्मणहरू, जुन धर्म अर्थ काम मोक्ष नामक चार वर्गको फलको दिने गर्दछ। हे ब्राह्मणहरू, यस पुराणको अध्ययनदेखि मानव सर्वोत्तम शिव पदको प्राप्ति गरी लिन्छन्। आश्चर्य छ। ब्रह्मरूप ब्रह्महत्या आदि महापाप जब तक रहन्छ, शिव पुराणको कथाको उदय संसारमा हुँदैन। तब तक सम्पूर्ण शास्त्र आपसमा लड्दै झगडा हुन्छ, तब तक शिव पुराणका कथाको उदय हुँदैन। ठुला ठुला योगीहरूको पनि वास्तविक स्वरूप तब तक सम्झनामा आउँदैन, तब तक शिव पुराणको कथाको उदय हुँदैन। दुष्ट यमदूत तब तक निर्भय भएर यताउता विचरण गर्दछ, तब तक संसारमा शिवपुराणको कथाको उदय हुँदैन। तब तक सबै पुराण भूतलमाथि अल्मलिरहन्छ। जब तक संसारमा शिवपुराणको कथाको उदय हुँदैन, तब तक सबै तीर्थ भूतलमा विवाद गरिरहन्छन्। जब तक संसारमा शिवपुराणको कथाको उदय हुँदैन, तब तक सबै मन्त्र भूतलमा व्यर्थ विवाद गर्दछन्। तब तक संसारमा शिवपुराणको कथाको उदय हुँदैन, तब तक सबै पुण्यक्षेत्र भूतलमा कथाको उदय हुँदैन। तब तक सबै पुण्यक्षेत्र भूतलमा विवाद गर्दछन्। जब तक संसारमा शिवपुराणको कथाको उदय हुँदैन, तब तक सबै देवस्थान भूतलमाथि विवाद गर्दछन्। जब तक संसारमा शिवपुराणको कथाको भूतलमा उदय हुँदैन, तब तक सबै प्रकारका दान भूतलमा परस्पर विवाद गर्दछन्। जब तक संसारमा शिवपुराण कथाको उदय भूतलमा हुँदैन, तब तक यी सबै देवता यस भूतलमा विवाद गर्दछन्। जब तक शिवपुराणको कथाको उदय यस भूतलमा हुँदैन, तब तक सबै सिद्धान्त परस्पर यस भूतलमा विवाद गर्दछन्। जब तक संसारमा शिवपुराणको कथाको उदय यस भूतलमा हुन सक्दैन। हे ब्राह्मणहरू, यस शिवपुराणको कथा सुन्ने तथा सुनाउनेबाट जो फल प्राप्त हुन्छ, यस सम्पूर्ण फलको म भन्न सक्दिनँ। हे पुण्यात्मा ब्राह्मणहरू, त्यो पनि म उसको कुनै महात्माको तपाईँहरूदेखि भन्दछु, जुन मलाई पहिला व्यासजीले भनेका थिए, उसलाई मन लगाएर सुन्नु। यस शिवपुराणको एक श्लोक अथवा आधा श्लोकको पनि जो मानव भक्तियुक्त भएर प्रतिदिन पढ्दछ, त्यो क्षणभरमा पापदेखि मुक्त हुन जान्छ। यो शिवपुराणको जो प्रतिदिन आलस्य छोडेर शक्ति अनुसार भावपूर्वक भक्तिपूर्वक पढ्दछ उसको जीवन मुक्त हुन जान्छ। यस शिव पुराणको कथा अनुसार जो मनुष्य सदैव भक्तिपूर्वक पूजा गर्दछ ऊ निसन्देह प्रतिदिन अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। यस शिव पुराणको जो मनुष्य साधारण फल प्राप्तिको इच्छादेखि दोस्रादेखि सुन्दछ उनी पनि मेरो कृपादेखि पापबाट मुक्त हुन जान्छ। जो नजिकबाट यस शिव पुराणको नमस्कार गर्दछ उनी सबै देवताको पूजाको फल निसन्देह पाउन जान्छ। यस शिव पुराणको आफ्नो हातबाट लेखेर यो शिव भक्तको दिन्छ, उसको पुण्य फल सुन। शास्त्रको अध्ययन गर्ने माथि र वेदहरूको व्याख्यान गर्ने माथि पनि जुन फल यस लोकमा पाउन दुर्लभ हुन्छ उही फल पनि उसलाई सुलभ हुन जान्छ लेखेमा। चतुर्दशीका दिन व्रत बसेर जुन विद्वान शिव भक्तको सभामा यस पुराणको व्याख्यान गर्दछ उनी पुरुषमा सर्वश्रेष्ठ हुन्छ। जसले गायत्री मन्त्रको प्रत्येक अक्षरको पुनश्चरणको फल हुन्छ उसलाई यसको पाठलाई मिल्दछ र उनी यस लोकमा सम्पूर्ण कामनाको भोग गरेर अन्त्यमा मुक्त हुन जान्छ। चतुर्दशी तिथिका दिन उपवास गरेर रात्रिमा जागरण गरी जुन यस महापुराणको पढ्दछ अथवा सुन्दछ उसको पुण्यको वर्णन म गर्दछु। कुरुक्षेत्र आदि सबै पुण्यतीर्थमा अनेकौं पटक सम्पूर्ण सूर्यग्रहणको अवसरमा आफ्नो बराबर धन तुला दान गर्दछन्। व्यास कथावाचक आदि ब्राह्मणहरूको दिएर जुन फल मिल्दछ उही फल उसलाई पनि हुन्छ। यो सत्य हो, यसमा कुनै सन्देह छैन। जो कोही पनि यस शिव पुराणको कथाको रात दिन भजन गरिरहन्छ उसको आज्ञाको प्रतीक्षा इन्द्रादि देवता पनि गरिरहन्छन्। यस शिव पुराणको कथा पढाउने सुनाउने मनुष्य जुन शुभ कार्य गर्दछ उसको करोड गुणा फल हुन्छ। त्यसै भएर भनिरहेको छु मैले। सावधान मनदेखि जुन रुद्र संहिताको पाठ गर्दछ उनले यदि ब्रह्महत्या गरेको हो तापनि उनी 3 दिनमा पवित्र हुन जान्छन्। यस रुद्र संहिताको पाठ जुन भैरव प्रतिमाको सामने बसेर मौन रहेर 3 पटक पढ्दछ उसले आफ्नो सम्पूर्ण मनोरथको प्राप्त गरी लिन्छ। यस रुद्र संहिताको पाठ बारम्बार बराबर र बिल्लो वृक्षको प्रदक्षिणा जसले गर्दछ उसको ब्रह्महत्या दूर हुन जान्छ। रुद्र संहितादेखि कैलाश संहिताको महात्म्य अधिक भनिएको छ। यहाँ साक्षात् ब्रह्मस्वरूपिणी छन् र ओमकारको अर्थ प्रकाशित गरिएको छ। कैलाश संहिताको महात्म्य शिवजीले जान्दछन्। हे ब्राह्मणहरू, उसको आधा महात्म्यको म जान्दछु, उसबाट केही म भन्दछु, उसको सम्पूर्ण भन्नलाई म सक्दिनँ। जसको जानेर तत्काल प्राणीहरूको चित्तको शुद्धि हुन जान्छ। हे ब्राह्मणहरू, उस रुद्र संहिता जुन पापको नाश गर्न सकिँदैन, किनभने सबै घुमिरहनेको पनि मैले कुनै पाप देख्न सकिनँ। शिवजीले उपनिषद रूपी समुद्रको मथेर जुन अमृत निकाले उसले उनीहरूको प्रसन्न भएर कुमार कार्तिकेयको दिए। उसलाई पिएर उनी अमर हुन गए। ब्रह्महत्यादिमा पापको दूर गर्नको लिए तत्पर मनुष्य यही संहिताको 1 महिना तक पाठ गरेमा उनीहरू पापदेखि मुक्त हुन जान्छन्। जसले दान लिन चाहँदैन, जसले भजन गर्न चाहँदैन र वचन बोल्न पनि चाहँदैन, यस्तो कर्म गर्नेदेखि जुन पाप हुन्छ उसको सबै पाप यस संहिताको एकपटक पाठ गरेदेखि सबै नष्ट हुन जान्छ। शिव मन्दिरमा अथवा बिल्लो वनमा बसेर जो यस संहिताको पाठ गर्दछ उनी यस फलको प्राप्त गर्दछ। जुन यस वाणीदेखि भन्न सकिँदैन उस संहिताको श्राद्धकालमा भक्तिपूर्वक पढ्ने अथवा जुन पुरुषले ब्राह्मणहरूको भोजन गराउँछ उसको जुन पितृहरू छन् ती सबै शिवजीको परम पदको प्राप्त हुन जान्छन्। चतुर्दशीका दिन निराहार भएर बिल्लो वृक्षको जरामा बसेर जसले यस संहिताको पाठ गर्दछ उनी साक्षात् शिव हुन्। उनको पूजा देवताहरूले पनि गर्दछन्।
अनि जो दोस्रो संहिता भनिएको छ वो पनि सबै प्रकारको मनोवाञ्छित फलको दिने हुन्छ। सबैको श्रेष्ठमा दुवैको श्रेष्ठमा सम्झना हुन्छ, किनभने यी दुवै नै शिवजीका लीलाहरूको तथा ज्ञानदेखि परिपूर्ण छन्। यस प्रकार यो शिव पुराण वेद समस्त भनिएको छ। यस ब्रह्म समस्त पुराणको रचना सर्वप्रथम शिवजीले गरेका थिए। विश्वेश्वर रुद्र, विनायक, उमामातृ, एकादश रुद्र, कैलाश शतरुद्र हुन्। कोटि रुद्र, सहस्र कोटि वायव्य तथा धर्मनामको वेददेखि यो पुराण लेखिएको छ। बाह्रौं संहितादेखि युक्त हुनाको कारण अत्यन्त पुण्यदायक छ। हे ब्राह्मणहरू, म उनै संहिताको श्लोक संख्याको बताउन गएको छु, तपाईहरूले आदरपूर्वक सुन्नुहोस्। विश्वेश्वर संहिता 10,000, यति नै श्लोक संख्या रुद्र संहिता तथा विनायक संहिता पनि छ। उमा संहिता एवं मातृ संहिता प्रत्येक 8-8 हजार छन्। एकादश रुद्र संहिता 13,000, कैलाश संहिता 6,000 छन्। एकादश रुद्र संहिता 13,000, कैलाश संहिता 6,000, शतरुद्र संहिता 3,000, कोटि रुद्र संहिता 9,000, सहस्र कोटि रुद्र संहिता 11,000, वायव्य संहिता 10,000, धर्म संहिता 12,000। यस प्रकार यो शिव पुराण आरम्भमा 1 लाख श्लोक युक्त थिए। व्यासजीले संक्षेप गरेर यसलाई 24,000 श्लोकको बनाइदिए। यो 7 संहितादेखि युक्त चौथो शिवपुराण हो। यसको बीचमा 3 शिवपुराण थिए, यो जो आज उपलब्ध छैन। सृष्टिको आरम्भमा शिवद्वारा निर्मित यसलाई विस्तृत शिवपुराणको श्लोक संख्या 100 करोड थिए। व्यासादि मुनिहरूले द्वापर आदि युगमा पुराणहरूको 18 भागमा विभाजित गरी 4 लाख श्लोकदेखि घटाएर उनको संक्षिप्त गरेका थिए। श्लोक संख्याको अनुसार यो 24,000 श्लोकात्मक भनिएको छ। यसमा ब्रह्म संहिता 7को संहिताहरू छन्। पहिलो विद्येश्वर संहिता, दोस्रा संहिता, दोस्रो शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता हुन्, पाँचौँ उमा संहिता, छैटौँ कैलाश संहिता तथा सातौँ वायव्य संहिता। यस प्रकार 7 संहिता भनिएको छ। यी 7 संहितादेखि युक्त यो अलौकिक शिव पुराण हो। यो परब्रह्म समान छ। यो सर्वोत्तम गतिको प्रदान गर्दछ। 7 संहितादेखि युक्त शिव पुराणको जो आदरपूर्वक सम्पूर्ण पाठ गर्दछ उसलाई जीवनमुक्त भनिएको छ। वेद, स्मृति, पुराण, इतिहास तथा सैकडौँ शास्त्र यी सबै शिवपुराणका थोरै पनि समानताको प्राप्त गर्न सक्दैन। यो निर्मल शिवपुराण स्वयं शिवजीद्वारा भनिएको शिवभक्त व्यासजीले संक्षेपमा यसको सङ्ग्रह गरे। यसले मानव मात्रको उपकार गरी तिनै तापको विनाश गरी सज्जनहरूको कल्याण गर्दछ। यस शिवपुराणमा छल कपट रहित धर्मको वर्णन गरिएको छ। विज्ञानयुक्त वेदान्तको रहस्य नै यसका मुख्य विषय हुन्। यो निष्कपटी विद्वानहरूको जान्ने वस्तु यो हो। सत्पुरुषहरूको उनको आधार माथि यही धर्म अर्थ कामको दिने गर्दछ। यो शिव पुराण सबै पुराणमा उत्तम छ। अतएव यो सत्पुराण हो। यसमा वेद तथा वेदान्तको अलौकिक वर्णन गरिएको छ। यस पुराणको जसले आदरपूर्वक पढ्छ या सुनाउँछ उनी शिवभक्त निश्चय नै परम गतिको प्राप्त गर्दछ। आरती जय जय शिव आरती, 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 आरती जय जय शिव आरती। शिव महापुराणको मुनि प्रश्न वर्णनको अध्याय सकियो। हरिओम तत्सत।